ओके, आजको यो स्प्लङ्क कमान्डको सेसनमा चाहिँ हामी दुईटा कमान्डको बारेमा डिस्कसन गर्छौँ। एउटा चाहिँ फिल नल र अर्को चाहिँ फिल डाउन है। र त्यसको लागि हामीले यहाँनिर एउटा डेटा छ, यो डेटामा चाहिँ खासमा यहाँ तपाईलाई टाइम दिएको छ हैन। सो त्यसपछि प्रोजेक्टको आइडी के हो त्यो दिएको छ, प्रोजेक्टको नेम के हो दिएको छ, प्रोजेक्टको टास्क के हो दिएको छ र प्रोजेक्टको नेम के हो दिएको छ। अब यहाँ चाहिँ तपाईको 15, जस्तै यहाँ 15 गते, 18 गते, 19 गते, 22 गते, 23 गते र्यान्डम पिरियड अफ डेट छ, रेगुलर छैन। र तपाईको चाहिँ प्रोजेक्ट 1 दुईटा प्रोजेक्ट छ र प्रोजेक्टको आइडी चाहिँ 1 को लागि 111, 2 को लागि 222 डिफाइन गरेको छ र टास्क चाहिँ तपाईको 1 2 3 4 यसरी डिफाइन गरेको छ र टास्क नेम चाहिँ 11 12 13 14 गरेर गरेको छ। अब हामीलाई यो डेटाबाट चाहिँ यो टास्क सकिनको लागि, यो पुरै टास्क सकिनको लागि ओभरअल कति डेज लाग्यो भनेर हामीले क्यालकुलेट गर्नु पर्यो भने how can we calculate using the fill null command है त। र एक्चुअली फिल नल कमान्ड भनेको चाहिँ जहाँ जहाँ नल भ्यालुजहरू हुन्छ त्यसमा चाहिँ हामीले कुनै एउटा स्पेसिफाइड भ्यालुजलाई लगेर राख्ने हो त्यसमा चाहिँ हैन। जस्तै पहिला अब इक्जाम्पलबाटै हामी हेरौँ, डाटा मैले एड गराएको छैन, पहिला म डाटा एड गर्छु। म सेटिङमा गएँ, एड डाटामा गएँ, त्यसपछि अपलोड डेटामा गएँ, सेलेक्ट फाइल गरेँ हैन। सेलेक्ट फाइलमा चाहिँ डाउनलोडमा गएँ, त्यसपछि यहाँनिर मेरो यो डेटा छ, यो डेटालाई मैले हालेँ, नेक्स्ट गरेँ, त्यसपछि नेक्स्ट गरेँ र मैले इन्डेक्स एउटा कुनै एउटा क्रिएट गर्छु। यो चाहिँ फिल नल इन्डेक्स होला हैन, अथवा चाहिँ टास्कको भनौँ न, टास्क हो, टास्क अन्डरस्कोर इन्डेक्स। ल अब यहाँनिर यो डेटा त के आइसक्यो यहाँनिर हो। अब यहाँ डाटा आइसक्यो, यसमा मैले चाहिँ अब यसलाई तपाईले चाहिँ यसरी index equals to task underscore index भनेर हेर्नुभयो हैन। र त्यसपछि तपाईको चाहिँ यहाँनिर टेबल गरेर तपाईको डेटा त यहीँ छ यहाँनिर। सो तपाईको डेटामा चाहिँ के छ, time, project ID, project name यही छ हैन। 1 2 3 4 5 वटा फिल्ड छ। भनेपछि के के छ त, एउटा तपाईसँग टाइम छ, त्यसपछि अर्को भनेको प्रोजेक्ट आइडी भयो हैन, त्यसपछि तपाईको अर्को भनेको प्रोजेक्ट नेम भयो, त्यसपछि तपाईको अर्को भनेको टास्क आइडी भयो, त्यसपछि तपाईको अर्को भनेको टास्कको नेम, यति नै छ ल। सो यो डिटेल भयो। अब हामीले खासमा के गर्न खोजेको त भन्दाखेरिमा यो टोटल प्रोजेक्ट सकिन कति टाइम लाग्यो त भनेपछि यहाँ त तपाईको जस्तै यहाँ 12, 25, 23, 21 यो त डिफ्रेन्ट डिफ्रेन्ट टाइमको फर्म्याटमा त छ। यसलाई पहिला मैले यसरी सर्ट गरे नै हुन्छ, सर्ट टाइम 12, 15, 18, 19, 22 यसरी छ हैन। अब मैले के गर्छु भने सबभन्दा पहिला चाहिँ मेरो यो सबै एक एक दिनको डेटा म यहाँ पहिला चाहिँ यहाँ सो गर्छु क्या। जस्तै मैले एक एक दिनको डेटा सो गर्छु भनेको के हो भने जस्तै यहाँनिर मैले यो तपाईँले टाइम चार्ट कमान्ड, हाम्रो टाइम चार्ट कमान्डको भिडियोमा गएर हेर्न सक्नुहुन्छ, बिन अनि स्प्यान मैले कति त एक एक दिनको राखेँ र मैले टाइमलाई चाहिँ क्याटेगोराइज गरेँ भने अब चाहिँ तपाईँको के हुन्छ त्यहाँ भन्दाखेरिमा एक एक दिनको जस्तै 15, 18 यहाँ एक एक दिनको आउनुपर्छ एकैछिन है त। यो यहाँनिर स्प्यान मैले 1 डे नै राखेँ, टाइम नै राखेँ, अनि त्यसपछि बिन पनि ठिक छ, 15, 18। मेरो यहाँनिर चाहिँ किन आइरहेको छैन त भन्ने कुरा है त। ओके, यो राखेँ। अब त्यसपछि मैले चाहिँ यहाँनिर स्ट्याट्स त्यसपछि स्ट्याट्स काउन्ट बाई गरेर गर्छु। काउन्ट बाई हरेक दिनको एक छ, यो छुट्याउनु पर्यो। यो काउन्ट चाहिँ मैले कति दिन लाग्छ एक एक दिनको राख्न लाग्यो यहाँ। तर अब यहाँ चाहिँ यो मैले गरेँ, तर यसलाई मैले चाहिँ देखाउनु पर्यो। यहाँ चाहिँ मेक कन्टिन्युस भन्ने कमान्ड छ, मेक कन्टिन्युस टाइम स्प्यान चाहिँ कति त भन्दाखेरिमा 1 डे। सो यो भएपछि तपाईँको यसरी चाहिँ आयो हैन। अब कति दिन लाग्यो, जस्तै अब कति दिन लाग्यो भन्नलाई त हामीले वास्तवमा यहाँनिर चाहिँ स्ट्याट्स अनि सम, अब हाम्रो जुन काउन्ट छ त्यो काउन्ट गर्ने हो एज टोटल डेज भन्ने हो। तर त्यो भन्नको लागि यहाँ त्यो भन्नको लागि हामीले अहिलेको केसमा चाहिँ टोटल डेज यो त यहाँ अहिले राखौँला, तर बिचबिचमा त हाम्रो फिल्ड खाली छ त डाटामा हेर्दा त यसलाई पनि पुरा गर्नु पर्यो। किनभने यो पनि त यो दिन पनि त 1 2 3 4 5 6 यसले जोडेर 6 त रिजल्ट त निकाल्यो, तर त्यो त एक्ज्याक्ट रिजल्ट त हाम्रो होइन नि, यो त हाम्रो करेक्ट रिजल्ट होइन नि। किन करेक्ट रिजल्ट होइन भने तपाईँले यहाँनिर इन्टर गरेर हामीले यो कन्टिन्युस गरेर टोटल 15 देखि 25 दिनसम्म भएको छ, यो हरेक दिन काम त भएको छ नि त होइन। भनेपछि अब यो फिल्डलाई भर्नको लागि तपाईँले फिल नल कमान्ड युज गर्नुहुन्छ। यदि फिल नल मात्रै भनेर तपाईँले इन्टर गर्नुभयो भने खाली भएको जति सबै ठाउँमा बाई डिफल्ट 0 राखिदिन्छ यसले होइन। तर तपाईँले अब कुन फिल्डको लागि भर्ने हो त नि भने काउन्टको लागि मात्रै भर्ने हो भने चाहिँ काउन्टमा मात्रै भरिन्छ, काउन्टमा बाई डिफल्ट 0 भर्यो। तर मलाई 0 त भर्नु छैन, मलाई त भ्यालु त 1 हो नि त, त्यसको भ्यालु त 1 हो भनेपछि भ्यालु मलाई कति दिनु छ, 1 दिनु छ। यहाँनिर सरी यो अगाडि नै दिनुपर्छ, यहाँ यस्तो मिस्टेक हो। यहाँ भ्यालु कति दिनु पर्यो त, भ्यालु 1 दिनु पर्यो। भनेपछि काउन्ट फिल्डमा मैले कति दिएँ त भन्दाखेरिमा काउन्ट फिल्डमा मैले भ्यालु चाहिँ 1 दिएँ। अब सबै आयो। बल्ल अब अघिको कमान्ड हामीले यहाँ हान्ने हो भने चाहिँ तपाईँको टोटल डेज चाहिँ कति भएको छ, 11 भएको रहेछ। यसरी हामीले फिल नल कमान्डलाई युज गर्न सक्छौँ। अब यसैमा फेरि हरेक टास्कको लागि कति दिन लाग्यो भनेर हामीले क्यालकुलेट गर्नु पर्यो भने त हामीले क्यालकुलेट त कति गर्नु पर्यो, हामीले क्यालकुलेट गर्ने बेलामा त यहाँनिर स्ट्याट्स सम काउन्ट होइन, सम गर्ने, तर के केसको बेसिसमा तपाईँको प्रोजेक्टको नेम र तपाईँको टास्कको नेम यसैको बेसिसमा होइन। किनभने प्रोजेक्ट 1 भनेको टास्क 11 भयो, प्रोजेक्ट 1 भनेको टास्क 12 भयो। तपाईँको प्रोजेक्ट र टास्कको नेममा तपाईँले बेस्ट गर्नुभयो भने त ट्याक्कै आइ नै हाल्छ। तर यहाँ हाम्रो सेकेन्ड फिल्ड पनि खाली छ, थर्ड फिल्ड पनि खाली छ, त्यो त भर्नु पऱ्यो नि त। त्यो भर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरिमा यसरी हामीले रिजल्ट गर्दा त यो त टास्क 11 पनि एक दिन भन्छ, टास्क 12 त्यो त होइन। किनभने जुन खाली भएको फिल्ड छ त्यो खाली भएको फिल्डमा त्यो खाली भएको फिल्डको त क्यालकुलेसन यसले गरेको छैन। किनभने 16मा पनि माथिकै काम भइरहेछ, 17मा पनि माथिकै काम भइरहेछ नि त होइन, 18मा गएर पो चेन्ज भएको त। भनेपछि यो त यही कामले भर्न पऱ्यो नि। भनेपछि जस्ट अप माथिको नल नभएको भ्यालु भर्न छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँनिर चाहिँ तपाईँको फिल डाउन गर्नु पऱ्यो। फिल डाउन गर्दाखेरिमा चाहिँ तपाईँले कुन कुनलाई हो, प्रोजेक्ट आइडीलाई पनि फिल डाउन गर्नु, प्रोजेक्ट आइडीलाई फिल डाउन भनेर गर्ने बित्तिकै प्रोजेक्ट आइडीका त्यही अनुसार फिल डाउन भयो होइन। त्यसपछि तपाईँको प्रोजेक्ट नेमलाई पनि फिल डाउन गर्नु पर्यो हो, त्यसपछि टास्क आइडीलाई पनि फिल डाउन गर्नु पर्यो र टास्क नेमलाई पनि फिल डाउन गर्नु पर्यो र तपाईँको काउन्टलाई पनि, काउन्ट पनि अहिले त 1 1 नै छ, त्यही भएर यसलाई नै फिल डाउन। अब बल्ल तपाईँले चाहिँ तपाईँको प्रोजेक्ट नेम र टास्कको बेसिसमा होइन, टास्क नेमको बेसिसमा पनि यसरी निकाल्न सक्नुहुन्छ। तर कुन प्रोजेक्टको हो भन्नको लागि चाहिँ तपाईँले जस्ट प्रोजेक्ट नेम गर्नुभयो भने आइ नै हाल्यो। प्रोजेक्ट 1 को टास्क 11 सकिनलाई 3 दिन लाग्दो रहेछ, प्रोजेक्ट 1 को टास्क 12 सकिनको लागि 1 दिन लाग्दो रहेछ, प्रोजेक्ट 1 को टास्क 13 सकिनको लागि 3 दिन लाग्दो रहेछ। त्यही भएर कतिपय सर्च तपाईँले चाहिँ सर्चेसहरू बनाउँदै हुनुहुन्छ, कम्प्लेक्स सर्चहरू बनाउँदै हुनुहुन्छ र त्यस्तो ठाउँमा तपाईँलाई चाहिँ फिलहरू चाहिँ भर्न पर्ने छ भने चाहिँ either you can use a fill null or you can use a fill down. त्यो दुईटा तपाईँले फिल नल अथवा फिल डाउन युज गरेर तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामीले फिल नल र फिल डाउनको कन्सेप्टलाई बुझ्यौँ।